आज चाहिँ पैसा लगेर समयमा नतिर्ने अथवा तिर्दै नतिर्ने मानिसहरूका बारेमा कुरा गरौँ। उसलाई समस्या परेको बेला तपाईँको बीचमा आएर यस्तो समस्याको विकराल पहाड देखाइदिन्छ कि तपाईँलाई यस्तो लाग्छ दुनियाँमा सबैभन्दा बढी समस्यामा परेको मानिस यही नै रहेछ। र उसलाई पैसा दिएर तपाईँ यो भन्नुहुन्छ, मलाई यो समयमा चाहिँ पैसा रिटर्न गर है भनेर उसलाई सहयोग गरेर पठाइदिनुहुन्छ। र तपाईँ त त्यो मिति कुरेर बसिरहनु भएको हुन्छ, तर उसले त त्यो मितिमा तिर्नु त कता हो कता, तपाईँलाई यतिसम्म पनि भन्दैन कि मैले यो समस्यामा परेको कारणले तपाईँलाई मैले समयमा पैसा तिर्न सकिनँ भनेर। उसले तपाईँलाई बाल दिँदैन र तपाईँले जसको कारणले गर्दा उसँग भएको अहिलेसम्मको सम्बन्ध पनि तपाईँले बिगार्नुपर्ने अवस्था बन्दछ। त्यति मात्र होइन, त्यो पैसा समयमा नआएको कारणले तपाईँले आफ्नो व्यवहार पनि बिगार्नुपर्छ र तपाईँले आफ्नै परिवारभित्रका मान्छेहरूको सम्बन्ध पनि बिगार्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारणले तपाईँले पैसा दिँदा यो मान्छे समयमा पैसा तिर्न सक्ने मान्छे हो कि होइन, भोलि समयमा तिरेन भने यो मान्छेसँगको सम्बन्ध पनि बच्छ कि बच्दैन, मेरो व्यवहार पनि मैले राम्रो तरिकाले अगाडि बढाउन सक्छु कि सक्दिनँ, मेरो परिवारसँगको सम्बन्ध पनि राम्रो हुन्छ कि हुँदैन भनेर तपाईँले यति कुरा सोचेर पैसा दिनु भएन भने तपाईँको अवस्था नाजुक हुन सक्छ।